नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस खरिद प्रक्रियाका विषयमा देखाएको चासो र संसदीय समितिहरूले सरकारलाई दिएको निर्देशन र त्यसको कार्यान्वयनको अवस्थाका विषयमा चर्चा गर्नेछौँ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस खरिद प्रक्रियाका विषयमा अनियमितता भएको आशंका गर्दै तत्काल यो प्रक्रिया अगाडि नबढाउन सरकारलाई निर्देशन दियो। अनियमितता भएको आशंकापछि समितिले थप अध्ययन गर्ने जनाएको छ। सेक्युरिटी प्रेसमा देखिएको अनियमितता के हो त? लेखा समितिले यो विषयमा कहाँ आशंका देखायो? यस विषयमा तयार पारिएको एक सामग्री। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सेक्युरिटी प्रेस खरिदबारे परेका उजुरीमा छलफल सुरु भएको छ। बैठकले निर्णय नगरेसम्म सेक्युरिटी प्रेस खरिद प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको हो। समितिले सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा खुल्ला प्रतिस्पर्धा नगराई तीन देशलाई मात्र किन पत्रचार गरिएको भनेर चासो देखाएको छ।
G2G गर्ने जुन प्रक्रिया अगाडि बढायो त्यो आफैमा प्रतिस्पर्धात्मक भएन। मूल्यमा प्रतिस्पर्धात्मक नभएर गुणस्तरमा चाहिँ क्वेसन उठ्ने स्थिति रह्यो। त्यो एउटा पहिलो प्रश्न त्यहाँ रह्यो। अर्को लागत अनुमान नै गलत तरिकाले बनाइयो। जोसँग प्रस्ताव मागेको छ त्यही प्रस्तावको आधारमा चाहिँ मूल्य निर्धारण गरेर हामीले लागत अनुमान बनाएर अगाडि बढ्यौँ, त्यो नै आफैमा गलती थियो। गर्नुपर्ने के थियो भने विगतको हामीले पासपोर्ट खरिद गर्दाखेरि तिरेको मूल्य, स्टिकरको मूल्य जुन तिर्थ्यौँ ती मूल्यहरूलाई आधार बनाएर र अनि हाम्रो इन्फ्लेसन रेटलाई चाहिँ आधार बनाएर कति वर्षमा कति चाहिँ मूल्यहरू चाहिँ बढ्छन् अथवा घट्छन् त्यो हेरेर मात्रै लागत अनुमान गरिन्छ। विभिन्न कम्पनीहरूबाट कोटेसन मागेर हामी एभरेजमा निकाल्नुपर्ने, त्यस्तो काम नगर्दाखेरि लागत अनुमान नै अवास्तविक भइदियो, माथिल्लो महँगो पर्यो भन्ने आशंका त्यहाँ पैदा भयो। त्यसपछि जसले प्रस्ताव गर्यो, प्रस्ताव गर्दा दुईवटा प्रस्तावहरू आए, ती मिलेमतमा आएको जस्तो देखिन्छ, प्रस्तावहरू उस्तै उस्तै मूल्यका छन् दुइटै, त्यहाँ प्रतिस्पर्धा नै देखिँदैन। त्यसपछि प्रस्तावमा चाहिँ लोन अफर गरिएको छ, तर हाम्रो जुन सरकारले चाहिँ अर्थ मन्त्रालयले व्यवस्थापन गर्ने बजेट भन्छ, त्यस कारण त्यो लोन स्किमहरू पनि अब मिल्ने भएनन्। पासपोर्ट छाप्ने भन्छ, तर पासपोर्ट कति पेजको छाप्ने, कस्तो स्ट्यान्डर्डको छाप्ने भन्दैन। त यस्ता अमूर्त कुराहरू राखेर अब मेसिनहरू बजारमा किन्दाखेरि एउटाले तपाईँको पासपोर्ट छाप्दाखेरि 1.5 करोड छाप्छ वर्षमा भने अर्कोले 1 करोड 20 लाख छाप्छ, अर्को एउटाले 7 लाख मात्रै पनि छाप्ने मेसिन हुँदो रहेछ बजारमा। अब त्यो तीन किसिमका मेसिनमध्ये कुन किन्ने भन्दैन। अब भरे हामीलाई चाहिँ सस्तो त्यो कम मूल्य पर्ने चाहिँ मेसिन ल्याएर दिने हो कि बढी पैसामा, अब गर्दाखेरि त्यो स्पष्ट नभइकन कसरी अगाडि बढ्न सकिन्छ? यस्ता कुराहरू छन्। अब त्रिपुरेश्वरमा भवनहरू बनाएको छ जुन पर्सनलाइजेसन गर्न पासपोर्टको लागि, अब नयाँ भवन बनाउने कुरा उठाएको छ यसमा, त्यो पनि ठुलो लागतमा होइन, सेक्युरिटी प्रेस स्थापना गर्ने गरी गएको छ। यतातिर हामीले लाइसेन्सको चाहिँ काम गरिरहेछौँ, मेसिन किनिरहेछौँ, आइडी कार्डको लागि छुट्टै मेसिन किनिरहेछौँ भने अब यो मेसिन ल्याउँदा डुप्लिकेसन पनि भयो, बढी खर्च गइरहेछ। अब त्यसलाई कसरी समन्वय गर्ने कुराहरू यसले बोल्दैन। त यावत धेरै लामो लिस्ट छ हामीसँग, जुन लिस्टबाट चाहिँ यो प्रस्तावमा धेरै कुराहरू चाहिँ क्लियर हुन जरुरी छ। त्यो क्लियर नभएसँग यो परियोजना अगाडि बढाउन सकिँदैन। अब छिट्टै तपाईँको देशमा सङ्कट आउने स्थिति पनि छ, पासपोर्ट चाहिँ सकिने, स्टक सकिने अवस्था छ, टेन्डर पहिला गरेको टेन्डरको म्याद थपेर पनि अब रिन्यू हुने स्थिति छैन। त्यसैले अब खुला टेन्डर पनि गरेर रद्द गरेको अवस्था छ। यतातिर स्टिकरको पनि अदालतबाट चाहिँ स्टे अर्डर भएर त्यो विज्ञापन चाहिँ त्यो जुन टेन्डर गरेको थियो त्यो रोकिएको अवस्था छ। भनेपछि राजस्व उठाउनको लागि पासपोर्टको चाहिँ उपलब्ध गराउनको लागि चाहिँ देशमा फेरि सङ्कट निम्तिने अवस्थामा चाहिँ सरकारलाई क्राइसिस पर्ने अवस्था पनि छ। त्यसैले हामीले निकास दिनुपर्ने अवस्था छ। अब त्यो निकास दिँदाखेरि मूल्य एकदम सही किसिमको प्रतिस्पर्धा हुने, खुला प्रतिस्पर्धाबाट गएर जानुपर्ने कुरामा यो नगर्दाखेरिको अवस्थाले यो समस्या सिर्जना गरे हो। यसमा अब व्यापक छलफल भएर त्यस्तो अनियमितता गर्ने प्रयत्न गरेको छ भने त्यसलाई करेक्सन गरेर जानु पर्यो, त्यसलाई कारबाहीमा लानु पर्यो र अब सरकारले आफ्नो खरिद प्रक्रियालाई चाहिँ खुला प्रतिस्पर्धा मार्फत अगाडि बढाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
पैसा, पासपोर्ट, राजस्वका टिकट, हुलाक टिकट जस्ता संवेदनशील सामग्रीको छपाई नेपालमै गर्न सेक्युरिटी प्रेस सुरक्षित मुद्रण केन्द्र स्थापना गर्न लागि हो। सरकारले सुरुवातमा फ्रान्स, जर्मन र स्विस कम्पनीसँग प्रेस खरिदबारे पत्रचार गरेको थियो। समितिले पोल्यान्डको सरकारी कम्पनीले सेक्युरिटी प्रेसबारे प्रधानमन्त्रीलाई लेखेको पत्रको विषयमा व्यवस्था गरिएकोमा समेत प्रश्न गरेको छ। पोल्यान्डको सरकारी कम्पनी PWPWSLA security printing उपलब्ध गराउन पत्र लेखेको थियो। सरकारले गत पुस 7 गते स्विस कम्पनीलाई छाडेर फ्रान्स र जर्मनीको कम्पनीसँग प्रस्ताव माग्ने निर्णय गरेको थियो। त्यस लगत्तै स्विस कम्पनीका एजेन्टले संसदको सार्वजनिक लेखा समितिमा उजुरी गरेका थिए।
उजुरीसँगै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको प्रस्तावमा सरकारले फ्रान्सबाट किन्न लागेको पैसा समेत छाप्ने क्षमताको प्रेस खरिदमा अनियमितताको आशंकामा संघीय संसदको सार्वजनिक लेखा समितिले छानबिन थालेको थियो।
सेक्युरिटी प्रिन्टिङ प्रेसको जुन कुरा छ, वास्तवमा सरकारले आफ्नै सेक्युरिटी प्रिन्टिङ मेसिन भइदिए हुन्थ्यो, आफै नोट छाप्न पाए हुन्थ्यो, आफ्नै मेसिन भए हुन्थ्यो भनेर जुन सरकारले यसलाई अगाडि बढाएको थियो एकदमै सराहनीय छ। किन भन्दा हरेक वर्ष 5-6 अरबभन्दा बढी पैसा चाहिने हाम्रो बाहिर जाने गरेको छ। हामी बाहिरबाट टेन्डर आह्वान गरेर, ग्लोबल टेन्डर गरेर पासपोर्टदेखि लिएर स्टिकरदेखि लिएर नोट छाप्नेसम्म बाहिरबाट ल्याउने गर्थ्यो। तर यो सरकारले जुन यो राम्रो कदम चालेको थियो यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र यो कुरा अगाडि बढ्ने क्रममा एकजना स्विस कम्पनीको एजेन्ट मिश्रा भन्ने उहाँले चाहिने लेखा समितिमा आएर उजिर दिनुभयो। उजिर दिइसकेपछि लेखा समितिले सबै कागजपत्र केलाएर हेर्दाखेरि अनि पछि कतिपय चाहिने अरबौँको घोटाला छ भन्ने खालको उहाँले भन्नुभयो। त्यसपछि हामीले सबै डकुमेन्टहरू सञ्चार मन्त्रालयबाट डकुमेन्टहरू मगाएर हामीले त्यो अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि स्वयं मिश्रालाई बोलाएर ल के के भएको त वास्तविकता ल भन्नुहोस् भनेर एकपटक हामीले उहाँलाई नै बोलाएर मिटिङ पनि गऱ्यौँ। सबै मान्य सदस्यज्यूहरूले प्रश्न पनि गर्नुभयो। छलफल गर्दै जाँदाखेरि कतिपय कुराहरू कस्तो आयो भन्दाखेरि यी पासपोर्टको जुन स्ट्यान्डर्ड हुनुपर्ने त्यो क्लियर भएको छैन, आइकाको स्ट्यान्डर्ड अनुसार जानुपर्ने त्यो छैन। त्यसपछि कति पानाको पासपोर्ट छाप्ने त्यो पनि क्लियर छैन। त्यो नभएको हुनाले थप यसलाई चाहिँ समितिले अनुसन्धान गर्ने भन्ने कुरा हामीले लेखा समितिले अहिलेलाई यो चाहिने खरिद प्रक्रिया स्थगित गराएका छौँ, रोकेका छौँ।
समितिले स्विस कम्पनीको प्रस्ताव व्यवस्था गरिएकोमा समेत चासो जनाएको छ। नेपाल सरकारलाई व्यवहार नपर्ने गरी 5 वर्षमा हस्तान्तरण गर्ने गरी 200 मिलियन युरोमा नोट छाप्ने सुविधा सहितको प्रेस स्थापना गर्न स्विस कम्पनीले पत्राचार गरेकोमा काम अगाडि नबढाइएकोमा समितिले चासो व्यक्त गरेको छ। त्यस्तै समितिले विभिन्न कम्पनीहरूबाट प्राप्त प्रस्तावमा ठूलो अन्तर देखिएको विषयमा पनि प्रश्न उठाएको छ। जर्मनको भेरिडोस कम्पनीले नोट छाप्ने सुविधासहित 300 मिलियन युरोको प्रस्ताव गरेको, फ्रान्सको आइएन ग्रुपले 295 मिलियन युरो प्रस्ताव गरेको र स्विस कम्पनीले 200 मिलियन प्रस्ताव गरेकोमा समितिले लागत अनुमान वस्तुगत भए नभएको प्रश्न उठाएको छ। सरकारले नोट छाप्ने मेसिनसहितको मूल्य महँगो भएपछि पछिल्लो पटक नोट छपाई बाहेकको प्रस्ताव अगाडि बढाएको थियो।
73 सालमा यो वैदेशिक लगानी तर्फबाट चाहिँ आफैले त्यो बुट मोडेलमा बनाएर चाहिँ सरकारलाई ह्यान्डओभर गर्ने प्रस्तावको रूपमा चाहिँ हाम्रो लगानी बोर्डमा त्यो प्रस्ताव दर्ता भएको देखिन्छ 200 मिलियन डलरमा, के अरे युरोमा होइन। अब त्यसरी प्रस्ताव गरेको 73 सालको प्रस्तावलाई लगानी बोर्डले सञ्चार मन्त्रालयमा निर्णय गरेर पठाएको देखिन्छ, तर सञ्चार मन्त्रालयले त्यसलाई चाहिँ अगाडि बढाएको देखिँदैन। अनि त्यो परियोजनालाई त्यत्तिकै स्थगित राखेर अनि अर्को नयाँ प्रस्ताव चाहिँ यो अगाडि आएको हो अहिले बिचमा, जुन G2G मार्फत चाहिँ नयाँ प्रस्तावलाई अगाडि बढाएर महँगो मूल्यमा किन्ने गरी चाहिँ अगाडि आएको देखिन्छ। त तत्कालीन अवस्थाको जुन प्रस्तावहरू त्यत्तिकै विचाराधीन अवस्थामा रहिरहेको छ।
जर्मन भेरिडोसले नोट बाहेक 185 मिलियन युरो, आइएन ग्रुपले 180 मिलियन युरो, पोल्यान्डको कम्पनीले 137 मिलियन युरो र जर्मनको हाइडलबर्गको 110 मिलियन युरोको प्रस्ताव कसरी वास्तविक भयो समितिले सरकारलाई सोधेको छ। त्यस्तै समितिले सरकारले गरेका प्रस्तावहरू समेत वास्तविक नभएको टिप्पणी गरेको छ। विभिन्न कम्पनीबाट प्रस्ताव माग गर्दा सेक्युरिटी प्रेसको ब्रान्ड नखुलाइएको, ई पासपोर्टको पाना टुङ्गो नलगाइएको, स्रोत र भुक्तानी मोडालिटीमा समेत समितिले प्रश्न उठाएको छ। समितिले गृह मन्त्रालय र सरकारको मुद्रण विभागले पनि छुट्टा छुट्टै सुरक्षित मुद्रण सम्बन्धी मेसिन किन्न लागेकोमा समेत प्रश्न उठाएको छ।
स्विस कम्पनीको चाहिँ एजेन्ट विजय मिश्रा भन्ने मान्छे हुनुहुन्छ। उहाँ स्वयं लेखा समितिमा आएर उहाँले उजिर दिने बेलामा अनि लेखा समितिको सभापति भरत शाह, राजन केसी, हाम्रो लेखा समितिको सचिव रोदनाथ पाण्डे लगायत म पनि थिएँ त्यहाँ। हामी त्यहाँ हुँदाखेरि उहाँले त्यो गुनासो राख्नुभयो र हामीले उहाँलाई के भन्यो भन्दाखेरि तपाईँ चाहिने आधिकारिक पत्र लिएर आउनुहोस्। यदि चाहिने फ्रान्सले तपाईँको चाहिने 295 मिलियन युरोमा ल्याउने फुल सोल्युसन, जर्मनले 300 मिलियनमा ल्याउने फुल सोल्युसन र यदि स्विसले 200 मिलियनमा फुल सोल्युसन ल्याउँछ, नोटसहित छाप्ने गरी त्यो मेसिन ल्याउँछ भने तपाईँ आधिकारिक डकुमेन्ट दिनुहोस् भनेर हामीले उहाँलाई भन्यौँ। तर उहाँले त्यो दिन सक्नु भएन, आधिकारिक डकुमेन्ट पनि ल्याउन सक्नु भएन।
खालि बकमफुस कुरा मात्रै उहाँले गर्नुभयो, त्यसको आधिकारिक नभएपछि त हामीलाई भन्ने ठाउँ त रहेन। त्यही पनि लेखा समितिले थप अध्ययन गरिराखेको अवस्था छ। सरकारले किन्न खोजेको government to government, G2G। अब स्विचको कम्पनी के रहेछ भन्दाखेरि तपाईँको प्राइभेट कम्पनी रहेछ त्यो। अनि फ्रान्स र जर्मन के भयो, अर्ध सरकारी, 40% गभर्मेन्टको, 60% तपाईँको प्राइभेट सेक्टरको। यो भएको हुनाले G2G गर्न पनि सजिलो भयो र गभर्मेन्टलाई चाहिने लोन पनि उसले चाहिने प्रोभाइड गर्ने भयो, लोन पनि प्रोभाइड गर्ने भयो। त्यही हुनाले गभर्मेन्ट टु गभर्मेन्ट को माध्यमबाट जाने भन्दाखेरि नै यो स्विच कम्पनी आउट भएको। तर यहाँ 200 मिलियनको जुन यो कुरा दिएको हाम्रो विजय मिश्राले जुन भन्नुभएको छ, हामीले उहाँलाई डकुमेन्ट ल्याउनुहोस्, तपाईँ 200 मिलियनमा फुल सल्युसन तपाईँ दिन सक्नुहुन्छ भने ल्याउनुहोस् भनेर हामीले प्रस्ताव माग्यौँ, तर उहाँले त्यो दिन सक्नुभएको छैन। अब कता कता मैले यसो सोच्दाखेरि अब कुनै ठाउँमा उहाँ इन्टरभ्यू दिने बेला के भन्नुहुन्छ, कहिले लेखा समितिलाई 4 अरबमा किनियो भनेर भन्छन्, कहिले लेखा समिति जम्मै बिक्री भइसकेछ भनेर भनेछ। तर लेखा समितिले कतै कसैको पनि एक कप चिया हामीले खाएका छैनौँ। हामी चाहिँ राज्य जनताबाट निर्वाचित भएका प्रतिनिधि हामी सबैजना छौँ। हामी सबैको एउटा मात्र के भन्दाखेरि राज्यको ढुकुटी तपाईँको चाहिने भ्रष्टाचार हुनु भएन, नियन्त्रण गर्नुपर्छ। त्यसैको लागि हामी लेखा समितिमा आएका छौँ।
सरकारले नेपालमै सेक्युरिटी प्रेस स्थापना गर्ने नीति तथा कार्यक्रममा समावेश गरेपछि मन्त्री परिषदले फ्रान्सको आइएन ग्रुप र जर्मनको भेरिडोससँग प्रस्ताव गर्ने निर्णय गरेको थियो। संसदीय समितिले छानबिन अगाडि बढाएपछि गत पुस अन्तिममा सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने प्रक्रिया तत्काल अगाडि नबढाउने निर्णय गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरोध गर्यो। सेक्युरिटी प्रिन्टिङ प्रेस कमिसन प्रकरणको विषयमा छानबिनको माग गर्दै दुवै सदन अवरोध गरेको हो। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस संसदीय दलका सचेतक पुष्पा भूषालले बालुवाटार प्रकरणमा जग्गा फिर्ता गरेकाले कारवाही नभएको भने जस्तै राजीनामा दिएकै कारण कारवाही हुँदैन भन्न नपाइने बताउनुभयो।
क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन सभामुख महोदय। यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ, किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो सभामुख महोदय। तर यो विषयवस्तु आज केवल एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय। प्रधानमन्त्रीज्यूले हिजो बालुवाटारको घटना जस्तै जग्गा फिर्ता दिएकोले कारवाही हुँदैन भने जस्तै फेरि राजीनामा दिएको कारणले फेरि कारवाही हुँदैन भन्न पाउनुहुन्न सभामुख महोदय। त्यही भएर फेरि हामी प्रमुख प्रतिपक्षी दल यो विषयमा अत्यन्त गम्भीर छौँ।
त्यस्तै राष्ट्रिय सभा बैठकमा पनि काङ्ग्रेस सांसद जितेन्द्र नारायण देवले सेक्युरिटी प्रिन्टिङ प्रेस कमिसन प्रकरणको विषयमा छानबिन हुनुपर्ने धारणा राख्नुभयो।
भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? यो अत्यन्त आपत्तिजनक छ सम्माननीय अध्यक्ष महोदय, अत्यन्त भर्त्सनायोग्य छ, विरोधयोग्य छ यो वार्तालाप। त्यसकारणले यस्तो गम्भीर प्रश्नमा यो सरकार चुप लागेर बस्नु हुँदैन र रचनात्मक भूमिका खेल्दै आएको प्रतिपक्ष नेपाली काङ्ग्रेस चुप लागेर बस्न सक्दैन। यो घटनाको बारेमा तुरुन्त अविलम्ब दुधको दुध र पानीको पानी हुने गरी छानबिन समिति बन्नु पर्दछ।
सेक्युरिटी प्रिन्टिङ प्रेस कमिसनको विषयमा मुछिएपछि गोकुल प्रसाद बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत 10, राष्ट्रिय सभा अन्तर्गत 4 र संयुक्त 2 गरी 16वटा संसदीय समितिहरू रहेका छन्। यी समितिहरूले पटक पटक सरकारलाई सुझाव र निर्देशन दिँदै आएका छन्। तर यसको कार्यान्वयनको अवस्था के छ त? यस विषयमा हामीले तयार पारेको एक अर्को रिपोर्ट। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आफूले दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय गर्यो। समितिले पटक पटक निर्देशन दिँदा पनि कार्यान्वयन नगरेको र कार्यान्वयनबारे जवाफ माग गर्दा समेत अटेर गरेको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय गरेको थियो। समितिका अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालय लगायतका मन्त्रालयहरूलाई निर्देशन दिएको लामो समयसम्म पनि कार्यान्वयन नगरेको जनाएको छ।
त्यसो त राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा पनि सांसदहरूले समितिको निर्देशन कार्यान्वयन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस्तै प्रतिनिधि सभाका विभिन्न विषयगत समितिहरूले पनि सरोकार निकायवालाहरूलाई निर्देशन दिइरहेका छन्, तर निर्देशन कार्यान्वयनको अवस्था पनि कमजोर छ। संसदीय समितिहरूले सडक, ठेक्का, पूर्वाधार निर्माण, राष्ट्रिय गौरवका आयोजना सम्बन्धमा दिएका धेरै निर्देशन पनि अलपत्र छन्। ती कति कार्यान्वयन भए यकिन छैन। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्य व्यवस्था समितिले लिपुलेख, कालापानी, सुस्ता लगायतका नेपाली भूभाग समावेश गरी नेपालको नक्सा अविलम्ब जारी गर्न सरकारलाई निर्देशन दिएको थियो। लोकसेवा आयोगलाई स्थानीय तहका लागि खोलिएको विज्ञापन रोक्ने राज्य व्यवस्था समितिको निर्देशनको विषय अदालतमा पुगेपछि समितिको निर्णय ओझेलमा पर्यो र कार्यान्वयनमा जान सकेन। फास्ट ट्र्याक, बुढी गण्डकी आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीयका समस्या छिटो समाधान गर्न दिएको निर्देशन कार्यान्वयन हुन नसकेको भन्दै समितिहरूको असन्तुष्टि छ।
कार्यान्वयनको कुरो अब पूर्ण रूपबाट पालना भएको छैन भन्ने कुराहरू पनि होइन, भएका छन्, कैयौँ कुराहरू पालना भएका पनि छन्, कैयौँ पालना गर्नुपर्ने कुराहरू नभएको स्थिति पनि छ। त्यस कारणले गर्दाखेरि अब यो दिएका निर्देशनहरू निर्देशनको लागि निर्देशन होइन, यो कार्यान्वयनको लागि हो र यो सरकारलाई नै मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि, समृद्ध बनाउनको लागि हो, ताकि सरकारले गर्ने कुनै पनि निर्णयहरूबाट चाहिँ जनताले असहज अनुभूति गर्न नपरोस् अथवा त्यसको प्रभाव चाहिँ नकारात्मक नहोस् भन्नका लागि गर्ने कुराहरू हो। यो मामलामा कतिपय कुराहरूमा अब सरकार गम्भीर नभएको, निर्णयहरू चाहिँ के अरे दिएका निर्देशनहरू कार्यान्वयन नभएको स्थिति पनि छ। अब निर्देशनहरू चाहिँ उपयुक्त लागेन सरकारलाई भने बसेर छलफल गर्न सकिन्छ। यो कुरो तिमीहरूले निर्देशन यसरी दियो, हामीले गरेको कुरा त यो हो, राम्रै कामको लागि हामीले गरेको, त्यस कारणले गर्दाखेरि यो निर्देशन किन यस्तो भयो, बसौँ कुरा गरौँ भन्ने हिसाबले कुरा गरेर अब छलफल गरेर के हो त वास्तविकता भन्ने खालको कुराहरू निष्कर्ष निकाल्न सकिन्छ।
सङ्घीय संसदका दुवै सदन अन्तर्गत प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2 सहित 16वटा समितिका निर्देशनको कार्यान्वयन पक्ष फितलो छ। धेरैजसो कार्यान्वयन नै हुँदैनन्। मिनी संसद भनिने संसदीय समितिका निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर कतिपय निर्देशन औपचारिकता मात्र भएको बुझाइमा दराजमा थन्काइने गरेको छ। लेखा समितिका सचिव तथा संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे सरकारमा आफू अनुकूल निर्देशन भए कार्यान्वयन गर्ने, नभई दराजमा थन्क्याएर गुपचुप राख्ने प्रवृत्ति बढ्दै गएको बताउनुहुन्छ। संसदीय समितिले दिएका अधिकांश निर्देशन कार्यान्वयन हुन सकेको छैन।
मिनी संसदको रूपमा रहेका समितिहरूको जुन निर्देशनहरू कार्यान्वयन गर्नु चाहिँ सरकारको परम दायित्वभित्र पर्ने कुरा हो। अन्तर्राष्ट्रिय अभ्यास पनि के छ भने कि त त्यो संसदीय समितिहरूले दिएका, संसदले दिएका निर्देशनहरू हामीले कार्यान्वयन गर्न कठिनाइ भयो भनेर उहाँहरूले पुनः अनुरोध गर्नुपर्ने हुन्छ। यदि होइन उहाँहरू कार्यान्वयन गर्न सक्नुहुन्छ भने चाहिँ त्यसलाई तत्काल कार्यान्वयनमा लानुपर्ने हुन्छ। यो किनभने यो सार्वभौम सत्ता सम्पन्न जुन भनौँ न संसदले चाहिँ गरेको निर्देशन हो, सरकार पनि यसको एउटा अङ्ग हो, त्यसकारण उहाँहरूले कार्यान्वयन गर्नुपर्ने हो। तर हामी कहाँ के भयो भने निर्देशनहरू चाहिँ समितिहरूले र सांसदबाट धेरै जाने, सांसदहरूले चाहिँ जुन संसदमा बोलेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न कमिटमेन्ट पनि सरकारले गर्ने, तर कार्यान्वयन गर्ने काम चाहिँ एकदम कमजोर अवस्थामा देखिन्छ। विगत लामो समयदेखि कतिपय निर्णय निर्देशनहरू जो चाहिँ सरकारको आफ्नो फेभरमा हुन्छ त्यो चाहिँ तत्काल कार्यान्वयनमा ल्याउने, अनि आफूलाई अलिकति प्रतिकूल हुनासाथ त्यसलाई चाहिँ अन्डर एस्टिमेट गर्ने अथवा इग्नोर गर्ने अथवा त्यसलाई चाहिँ वास्ता नगर्ने काम चाहिँ धेरै भएको हामी देख्छौँ। एउटा नैतिक रूपमा पनि त्यो एउटा जिम्मेवारी बोध चाहिँ सरकारको विभिन्न अङ्गहरूले गर्नुपर्ने अवस्था चाहिँ अहिले देखिन्छ।
कृषि, सहकारी तथा प्राकृतिक स्रोत, शिक्षा तथा स्वास्थ्य, राज्य व्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिले विभागीय मन्त्री र मन्त्रालयका उच्च अधिकृतलाई बोलाएर छलफल गरी निर्देशन दिँदै आएका छन्। तर ती समितिले आफूले दिएका निर्देशन सरकारले कार्यान्वयन गरे नगरेको बारेमा अनुगमन गर्ने गर्दैनन्। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 21मा संसदीय समितिले दिएको निर्देशन सम्बन्धित निकायले कार्यान्वयन नगरे सम्बन्धित विषय उप प्रतिवेदन तयार पारी संसदमा पेश गरेर दोषीलाई जिम्मेवार ठहर्याउने व्यवस्था छ।
तर निर्देशन दिने भूमिकामै सीमित भएका संसदीय समिति निर्देशन कार्यान्वयन नगर्ने निकायका पदाधिकारीलाई कारवाहीको दायरामा ल्याउन चुकिरहेका छन्।
हामीले दिएका निर्देशनहरू आफूलाई प्रतिकूल ठान्या पनि हुन सक्लान् होइन, तर पनि कार्यान्वयन भएको स्थिति छ। र कतिपय निर्णयहरू चाहिँ अब के भन्ने त्यसलाई प्रतिकूल भएको कारणले कार्यान्वयन गरेन भनेर म भन्दिनँ, त्यो खालको होइन। अब त्यसलाई विश्लेषण नगरेर के हो त यो निर्देशन के को लागि आयो भन्ने खालको न, हामी अब सरकार हौँ, सरकारमा भइसके पछाडि एक प्रकारको चाहिँ अब कतिपय मान्छेलाई, सबैलाई त त्यो हुँदैन, सबैले विश्लेषण गर्छ। मैले त्यही कारणले भने नि कैयौँ निर्णयहरू कार्यान्वयन भएका छन्, त्यो त अब यो सहयोगै गर्यो भन्ने ठानेर न कार्यान्वयन भएको होला, हामीलाई राम्रै चाहिँ सुझाव आयो भनेरै कार्यान्वयन भएको होला। र कतिपय व्यक्तिहरूलाई व्यक्तिमा पनि भर पर्दो रहेछ, अलिकति डम्ब पनि हुने, त्यो कारणले गर्दा ए हामीलाई निर्देशन दिने, मैले गरेको निर्णय त गलतै भए पनि सही साबित गराउँछु, दिनलाई चाहिँ आफ्नो आँखा छोपेर चाहिँ रात बनाउँछु भन्ने खालको मानसिकता भएर पनि त्यस्तो हुन्छ होला कि जस्तो लाग्छ मलाई। किनभने त्यो मानसिकताको कुरा हो, मान्छेको स्वभावको कुरा हो, त्यो कारणले गर्दाखेरि भएको आफ्नो अनुकूलता र प्रतिकूलताको कारणले निर्देशन मान्ने र नमान्ने भन्ने कुराहरू भए जस्तो चाहिँ मलाई लाग्दैन।
संसदीय परम्परामा सरकारको गतिविधिमाथि निगरानी राख्ने संसदीय समितिको निर्देशन सरकारले अटेर गर्ने गरेको भन्दै सांसदहरू असन्तुष्ट छन्। सरकार र संसदीय समितिहरू आआफ्नो तालमा हिँड्दा पनि समस्या भएको कतिपयको तर्क छ। समितिले निर्देशन दिने, सरकारले नटेर्ने अवस्थाको विकास हुनु राम्रो नहुने भन्दै सांसदहरूले संसदका निर्णय कार्यान्वयनका लागि सबै तह इमान्दार हुनुपर्ने बताउँछन्।
हुबहु जति समितिले निर्देशन गर्यो, समितिले सुझाव दियो, पार्लियामेन्टमा ती कुरा आए, त्यो कुरा नभएको त होइन। त यथार्थमा के हो भने पार्लियामेन्ट्री कमिटी भनेको, पार्लियामेन्ट्री समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट हो। जे कुरो चाहिँ पार्लियामेन्टले फाइनल गर्छ अथवा चाहिँ डिसिसन गर्छ त्यही बराबरको जिम्मेवारी र त्यही बराबरको एउटा महत्त्वपूर्ण निर्णय चाहिँ समितिको हुन्छ। त्यसकारण चाहिँ अब समितिले गरेको निर्णय लागू गर्नुपर्छ सरकारले, किनकि यो संसदबाट र समितिबाट जो निर्णय गरिन्छ नि त्यो एउटै खालको, एउटै प्रकृति, एउटै खालको समान खालको स्तरको निर्णय हुने गर्छ। त्यसकारण चाहिँ मिनी पार्लियामेन्टबाट अहिले पछिल्लो कालमा केही केही कुराहरू आएका छन्। कतिपय निर्देशन चाहिँ निर्णय भइसकेपछि पनि गएको हामीले पाएका छौँ। अलि पहिले सजग नभएको हो कि समितिहरू भन्ने पनि लाग्छ। र कतिपय निर्णयहरू लागू भइसक्ने अथवा चाहिँ त्यो अन्तिम अवस्थामा भएर पनि अनि त्यो आएको हुनसक्छ। तर त्यसकारण तर जेसुकै भए पनि एउटा रियालिटी के हो र चाहिँ नर्म्स के हो भन्दाखेरि चाहिँ पार्लियामेन्ट्री कमिटीले समितिले दिएको निर्देशन सरकारले पालन गर्नुपर्छ। एकाधमा त्यस्तो पर्न सक्छ, छुट्टै कुरा हो, छ नि त। समितिले दिएका कतिपय सुझावलाई सरकारले निर्णय गरेर विधेयकै फिर्ता लिएको पनि छ। अनि कतिपय निर्णय गरिसकेपछि सरकार लागू गर्नको निम्ति त्यसको निम्ति मेकानिजम बनाएको पनि देखिन्छ। अनि कतिपय कुराहरूलाई चाहिँ लागू गर्नको निम्ति सरकारले सबै क्षेत्रको एउटा चाहिँ आधिकारिक एउटा चाहिँ निकाय बनाएर त्यसलाई चाहिँ अगाडि बढाएको पनि छ। त्यस कारण चाहिँ यो हुँदै होइन सरकारले चाहिँ कुनै त्यो समितिलाई मतलबै राखेको छैन, अवज्ञा गरेछ भनेको होइन। अब सबै कुराहरू सँगसँगै छन्, एकाध कुरामा त्यस्तो परेको छ होला। तर मेरो विचारमा के हो भनेदेखि सरकारले यदि उपयुक्त खालको चाहिँ अब आएका चाहिँ प्रस्तावहरूलाई, निर्णयहरूलाई सरकारले चाहिँ लागू गर्छ, त्यसमा चाहिँ केही कमी भएको पनि सुधार गर्नुपर्छ।
सरकार भनेको तपाईँको त्यो सदनबाट, व्यवस्थापिका संसदबाट, हाम्रो संसदबाट अनि त्यसपछि जन्मिने चिज हो र त्यसका अनि त्यसपछि विषयगत समितिले दिएको निर्देशन सरकारले त्यसको पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि गरेको छैन भनेदेखि त्यो सरकारको कमजोरी हो।
त्यसो त संसदीय समितिका निर्देशन सरकारले कार्यान्वयन नगरेको भन्दै संघीय संसदका बैठकमा समेत सांसदहरूले आवाज उठाउँदै आएका छन्।
सम्माननीय सभामुखज्यू, म सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा राख्न चाहन्छु। सरकारको काम कारवाहीलाई प्रभावकारी बनाउन र सुझाव सल्लाह दिन विषयगत समितिहरूको गठन भएको हुन्छ, जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ। तर राष्ट्रिय महत्त्वको विषयमा समितिले दिएको प्रतिवेदन तथा निर्देशनलाई सरकारले पालना नगर्नुको कारण के हो? के यसले संसदीय अभ्यासमा प्रतिकूल असर पार्दैन र?
त्यसो त समितिहरूले छलफल गर्ने विषय र तिनले दिने निर्देशनको मूल आशय एउटै हुने गरेका उदाहरण धेरै छन्। काठमाडौँ निजगढ द्रुत मार्ग, बुढीगण्डकी जलाशययुक्त आयोजना, मेलम्ची खानेपानी लगायत विषय थप उदाहरण हुन्।
यी आयोजना र विषयमा संसदीय समितिहरूबीच छलफल गर्ने प्रतिस्पर्धा चल्ने गरेको छ। विषय र निर्देशन एउटै, छलफल भने फरक फरक हुने गरेका छन्। एउटा समितिले टुङ्गाएको विषयमा अर्कोले फेरि छलफल गर्न जरुरी हुँदैन। तर पनि संसदीय समितिहरू यी र यस्तै विषयमा अल्झिरहेका छन्। एउटै विषयमा फरक फरक समितिले निर्देशन दिँदा कार्यान्वयनमा पनि समस्या आउने गरेको छ।
केही केही निर्णय निर्देशनहरू तत्काल पनि सम्बोधन भएका हामीसँग उदाहरणहरू छन्, नभएको होइन। तर केही केही निर्णयहरू चाहिँ सरकारले प्रतिवाद गरेको पनि हामीसँग उदाहरण छ। जस्तै लोकसेवालाई दिएको राज्य व्यवस्था समितिको निर्देशन प्रतिवादको कार्यान्वयन भएन, नभएको हामीसँग सिधै अस्वीकार गरेका कुराहरू पनि देखिन्छन्। त यस्तो किसिमले हेर्दाखेरि चाहिँ एउटा समीक्षा गर्नुपर्ने अवस्था चाहिँ छ। समितिहरूले गरेको निर्णयमा पुनर्विचार गर्नुपर्ने हो कि अथवा सरकारलाई कठिनाई भएको हो कि स्रोत र साधनले नभ्याएर कार्यान्वयन गर्न नसकेको हो कि अथवा नियम कानुनहरू बनाएर कार्यान्वयन गर्ने सवालमा चाहिँ यसले धेरै समय लिएको हो कि यस्ता विविध कारणहरूले गर्दाखेरि संसदीय समितिले दिएका निर्देशनहरू कार्यान्वयन नहुन सकेको अवस्था पनि हुनसक्छ। अब कतिपय अवस्थामा चाहिँ दुई वा दुईभन्दा बढी समितिहरूले एउटै विषयमा चाहिँ निर्देशनहरू जारी गर्दाखेरि कन्ट्राडिक्सन भएका त्यस्ता पनि विगतका इतिहासहरू थिए। अब यस्तो अवस्थामा चाहिँ समन्वय गरेर निर्णयहरू चाहिँ जारी गर्ने, निर्देशनहरू दिने कामहरू गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय सभाले आगामी साता नयाँ जनप्रतिनिधि पाउँदैछ। यो सँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय सभामा 2/3 पुग्नेछ। अवश्य संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।